अब राजु पाण्डे भन्ने मान्छे कि त गोविन्दराज जोशी जस्तो हुन्छन् कि चाहिँ जेपी गुप्ता जस्तो हुन्छन्।
यिनको मेन समस्या के हो? यिनी कसरी त्यो ब्यारेकभित्र त्यसो गर्न पुगे? डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
यसो हेरे सबले प्रधानमन्त्री भएको देखे, एकपल्ट गृहमन्त्री हल्ला गरिदियो नि त सुरुमा त। गृहमन्त्री हुन्छ भने कुनै न टाइँ टाइँ फिस कुनै मन्त्रालय पनि पाइँदैन, केही पनि पाइँदैन भनेपछि त्यो जस्तै बाले, जसरी रवि जेलबाट निक्लेर प्रधानमन्त्री हुन्छ भनेर एकदम हुटमा एउटा कुन चाहिँ गायकले लिएर आएको थियो नि, त्यसलाई ड्राइभिङ मैले गरेको भन्दै थियो, लिएर आयो, भरे सेनाले हुन्थेन, फर्केर लुत्रुक्क गयो। अनि सेनाले मलाई हुन्थेन भनेर उसले त कसलाई भन्न बिहायो, मोदीलाई पनि भन्न बिहायो, सेनाले मलाई हुन्थेन प्रधानमन्त्री भनेर। त्यस्तै राजु पाण्डे भन्ने मान्छेलाई सेनाले कुनै पनि पदमा जानलाई योग्य ठानेन, सिफारिस गरेन। अनि त्यो रिस काफेरो काफेरो भएकै त हो, के हो अरू त भन।
अब यो पावर आफूमा आफ्नो बन्द कोठाभित्र केन्द्रित गर्ने जुन शासकको अभ्यास हुन्छ, यसलाई कसरी लिने डाक्टर साहब?
पावर भनेकै बन्द कोठाबाटै हुन्छ, बाहिर हल्ला गर्ने हुँदैन। मान्छे के हुन्छ भने तपाईँले हेर्नुभयो भने डोनाल्ड ट्रम्प त्यहाँको प्रजातान्त्रिक मुलुक भनेर भन्छौँ हामीहरू, त्यसको पावर कहाँबाट छ? बन्द कोठाबाटै सुरु गर्छ। को कता थाहै हुँदैन मान्छेलाई, कतिखेर कसलाई कहाँ हान्छ, कति टेरिफ बढाउँछ भने थाहै हुँदैन, होइन? अब मोदी पनि बन्द कोठाबाटै गर्छ, त्यो त बन्द कोठाबाट हुने नै कुरा हो, तर अलिक बन्द कोठा, धेरै बन्द कोठामा चाहिँ गर्छन्। मलाई अस्ति के भन्यो भनेदेखि अस्ति मधेसमा सुरु दिनै भोलिपल्टै गइदिएको यत्रो बढ्दैन थियो, बालेन आफै जानु पर्थ्यो भनेर भन्ने क्या। मैले भने ओ सुदर्शन चक्र कृष्णले कतिखेर चलायो? हरदम चलाइरहन्छ अगाडि अगाडि, अरू सबै गइसक्यो लास्टमा भयो नि उसले चलाउने हो। अनि त्यसै भए सुदर्शन चक्र चलाउने बेला भएकै थिएन। अनि तपाईँ जानुपर्छ जानुपर्छ भनेर त्यो मेहता स्वास्थ्य मन्त्री गएकै थिइन्। हेर्नुहोस् है, त्यही मेहता वीरेन्द्र के महतो त्यो त्यहीँ केन्द्रीय सदस्य के हो भने ऊ त्यहीँ गएकै थियो, त्यहीँ थियो घर उसको, तिनीहरू भित्रभित्र कुरा गरिरहेकै थिए। ल आउनुहोस् अब गृहमन्त्री त्यो साइन गर्न भनेर गए, साइन गरिदिए, होइन भयो, यस्तो भएको नि त। उतातिर पुरुषोत्तम यादव सिरामा गएर हेर्नुहोस् त, त्यो गला हात मिलाएर के अरे काँधमा हात राखेर हिँडेको त्यो आन्दोलन गर्नेहरूसँग, अनि उसले सबै मिलाएर टाक्कटुक्क भयो, साँझ राति लिएर गएर एग्रिमेन्ट गराइदियो। अब ती छन् त जितेका मान्छेहरू, सांसदहरू, मन्त्री भइसकेका मान्छेहरू, अनि त्यो सुदर्शन चक्र चलाउनलाई पठाउनुपर्छ, बालेनलाई बदनाम गर्नु खोजेको। म त सेनालाई त्यहाँ प्रयोग गर्नु पनि हुँदैन, त्यो सेना बदनाम भयो बेकारमा, ए सेनाले के गर्नु सक्दैछ भने देख्यो भन्दैछु, झन् बालेनलाई त्यहाँ युज गर्ने भनेर मैले भनिदिएको, मान्छे मसँग रिसायो।